चरित्रको कुरा हुन्छ त योभन्दा गर्नुपर्ने एउटा मेयरले के हुन्छ र? यतिसम्म गर्न हाम्रो सम्झौतामा पनि छैन त गर्नुपर्ने आवश्यकता, तर पनि हाम्रो महानगरपालिकामा बन्दैछ एउटा गौरवको राष्ट्रिय गौरव, एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ। हामीलाई त गर्व महसुस भएर हामीले गर्नुपर्ने भन्दा कैयौँ गुणा माथि उठेर हामीले सहयोग गऱ्यौँ, सहजीकरण गऱ्यौँ नि त। महानगरपालिकाले गर्नुपर्ने समन्वयमा कहीँ पनि कमी गरेको छैन र अहिले उहाँहरूले काम नसकेर रोकिएको अवस्थामा पनि हामी जिम्मेवारी लिएर अगाडि बढाउँछौँ भन्ने कुरा महानगरपालिकाको तर्फबाट छ। अब उहाँले गरेको हरिसाबको त उहाँले नै सार्वजनिक गर्नु पऱ्यो नि त, के कसो
त्यो ऋणको कुरा छैन, ऋणको कुरा के हो? ऋण लिएर काम गर्ने भन्ने सम्झौतामा थियो तपाईँहरूको कि?
महानगरपालिकाले खर्च गरेको पनि होइन, महानगरपालिकाले सार्वजनिक गर्नुपर्ने पनि होइन, फाउन्डेसनले खर्च गरेको हो। हाम्रो सम्झौता सुनिसकेका छैन, नसुनिकन यत्तिकै प्रतिक्रिया दिनु पनि त्यति राम्रो हुँदैन। जहाँसम्म महानगरपालिकाले हिसाब सार्वजनिक गरेन भन्ने त्यो कुरा चाहिँ मलाई जानकारीमा आयो। महानगरपालिकाले हिसाब सार्वजनिक गर्ने होइन, फाउन्डेसनको हिसाब त फाउन्डेसनले सार्वजनिक गर्नु पऱ्यो नि त। महानगरपालिकाले सार्वजनिक गर्नुपर्ने बेलामा हामी गरौँला, महानगरपालिकाले खर्च गरेको पनि होइन, महानगरपालिकाले सार्वजनिक गर्नुपर्ने पनि होइन, फाउन्डेसनले खर्च गरेको हो। हाम्रो सम्झौतामा बगाइदा हामीले जग्गा व्यवस्थापन गर्ने, अरू सहजीकरण गर्ने, स्रोत जुटाउने, निर्माण कार्य अगाडि बढाउने त विशुद्ध फाउन्डेसनले मात्रै हो। त्यसकारण त्यो हर हिसाब त महानगरपालिकालाई
उहाँहरूले नसकेर हस्तान्तरण गर्नुभएको फाइलहरू होइन, हरिसाबहरू, त्यसलाई प्रक्रियामा लाने काम चाहिँ महानगरबाट भएन कि भन्ने गुनासो।
एकदम महानगरपालिकाबाट प्रक्रियामा जाने कुरामा कहीँ कमी छैन। हामी सुरुदेखि नै भनौँ न, सुरुदेखि नै सुरुवाती सम्झौताको चरणदेखि हामी अब जग्गाको व्यवस्थापन गर्नेदेखि लिएर महानगरपालिकाले आफ्नो बजेट फाउन्डेसनलाई दिनेदेखि लिएर अनि अब प्रदेश सरकारसँग पनि ल सहयोगको लागि आग्रह गर्नेदेखि लिएर अनि फेरि महायज्ञ फाउन्डेसनले लगाएको होइन नि, महायज्ञ चितवनका सरकारवाला पक्षहरू, महानगरपालिकाको पनि त्यसमा संलग्नता, यहाँको चितवनवासीहरूको चाहिँ सक्रियतामा त्यो महायज्ञ आयोजना भएको थियो। त्यो महायज्ञबाट उठेको रकम पनि हामीले उठाएर फाउन्डेसनलाई चाहिँ हस्तान्तरण गरेका थियौँ। अब यहाँका चितवनवासी पचासौँ हजार नागरिकहरूले सहयोगहरू प्रदान गरिराख्नु भएको थियो। यसर्थ र अब महानगरपालिकाले गर्नुपर्ने समन्वयमा कहीँ पनि कमी गरेको छैन र अहिले उहाँहरूले काम नसकेर रोकिएको अवस्थामा पनि हामी जिम्मेवारी लिएर अगाडि बढाउँछौँ भन्ने कुरा महानगरपालिकाको तर्फबाट छ। अब उहाँले गरेको हरिसाबको त उहाँले नै सार्वजनिक गर्नु पऱ्यो नि त, के कसो
त्यो ऋणको कुरा छैन, ऋणको कुरा के हो? ऋण लिएर काम गर्ने भन्ने सम्झौतामा थियो तपाईँहरूको कि के हो?
ऋण लिएर भने त तपाईँ सम्झौता हेर्न सक्नुहुन्छ नि त, 11वटा बुँदा छन्, हेर्नुहोस् न त्यसमा छ कि छैन भन्ने कुरा तपाईँहरू आफै जानकारी पाउनुहुन्छ।
अलि बढी तपाईँलाई केही खालको यो रङ्गशालाको सवालमा चाहिँ ध्रुवसले मेयर साहबले चाहिँ त्यो जुन समन्वय गर्नुपर्ने खालको अलिकति दो चरित्र कुरा आयो भनेर त्यो खालको चाहिँ टिका टिप्पणी पनि भइरहेको छ, यसमा ठ्याक्कै तपाईँको भनाइ चाहिँ के हो?
अब कस्तो दोष चरित्रको कुरा हुन्छ त, योभन्दा गर्नुपर्ने एउटा मेयरले के हुन्छ र? यतिसम्म गर्न हाम्रो सम्झौतामा पनि छैन त गर्नुपर्ने आवश्यकता, तर पनि हाम्रो महानगरपालिकामा बन्दैछ एउटा गौरवको राष्ट्रिय गौरव, एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ। हामीलाई त गर्व महसुस भएर हामीले गर्नुपर्ने भन्दा कैयौँ गुणा माथि उठेर हामीले सहयोग गऱ्यौँ, सहजीकरण गऱ्यौँ नि त होइन। अहिले पनि यसरी अल्पत्र पर्दै गर्दा 18-18 करोड ऋण लाग्दै गर्दा सकेसम्म अब हामीले त तिर्न सक्ने कुरा भएन स्थानीय तहले त, अब सङ्घीय सरकारले गरोस् भनेर हामी एउटा इनिसिएसन लिएर अगाडि बढेको बढेको 1.5 वर्ष कति गरिएन होला भन्नु न। त्यहाँनिर त्यसको प्राविधिक मूल्याङ्कन, आर्थिक अब फाइनेन्सियल सारा चिजहरू गर्ने, अब समन्वय गर्ने मन्त्रालय, प्रधानमन्त्री कार्यालय अब पटक पटक फेरिनु भएको छ। सबैसँग जति आए जो आए गए पनि समन्वय र सहजीकरण त हामीले गरेका छौँ नि त।
अब अगाडि बढ्ला कि नबढ्ला मेयर साहब?
गर्नलाई त अब अगाडि त त्यही त, अब ऋणको कुरा अब गाँठो त त्यही त हो। ऋण निर्माण कार्य अगाडि बढाउनलाई समस्या छैन, किनकि अहिले केन्द्रबाट बजेट विनियोजन भएको छ नि त। यो आर्थिक वर्ष सकिन लागिसक्यो, अब त्यो बजेट खर्च नहुने भयो, हामीलाई चिन्ता छ कि 22 करोड सङ्घबाट छ, 5 करोड प्रदेशबाट छ। मजाले त्यो निर्माण कार्य अगाडि बढाउन कुनै समस्या होइन यहाँनिर। मात्रै त्यो ऋण कसरी तिर्ने भन्ने कुराको एउटा कानुनी एउटा चाहिँ अप्ठ्यारो भयो होइन। अब त्यो चाहिँ हाम्रो सम्झौताभन्दा बाहिर गएर ऋण लाग्यो, अब त्यो ऋण राज्यले कसरी चाहिँ त्यसलाई चाहिँ सकार्ने र कसरी त्यसलाई अब निकास दिने भन्ने कुरामा हामी फेरि लागेका लागेछौँ, नलागेको कुरा पनि होइन। ऋण मेरो आफ्नो कुरा भन्नुहुन्छ भने ऋण नलाउनु पर्थ्यो भन्ने कुरा हो कि ऋण लाएर काम गर्नु हुन्थेन। यदि त्यो नगरेको भए अहिले मजाले काम अगाडि बढ्थ्यो नि त। यति मात्रै कुरा हो। अब यो तर पनि हामी यो कुरालाई पनि समाधान गरेर अगाडि बढ्नुपर्छ भनेर लागिराखेका छौँ। जहाँसम्म अब यो चाहिँ सरकारले पूर्णता पाइसके पछाडि अब चाहिँ पूर्ण मन्त्रीमण्डल बनिसके पछाडि केही हुन्छ कि भन्ने हाम्रो अपेक्षा छ। धन्यवाद।
धन्यवाद।